बलुन भाइको शपथमा क्या, यो चाहिँ डाइरेक्ट हुन त त्यतिखेर त मलाई राम्रोसँग चिन्थ्यो यिनीहरूले होइन, यो बलुन भाइ अनि भाइको यो भूपदेव भन्ने होइन, मेरो कफी ग्लाससम्म उठाएर लहर गर्ने भाइहरू होइन यिनीहरू। भाइ तिमी प्रधानमन्त्री हो होइन, देशको राजा होइन तिमी बाबु। तिम्रो शपथ ग्रहणको लागि यत्रो 200 जना पण्डित चाहिने, यो चाहिने, यो प्रधानमन्त्री भन्ने पद त भाइ बाबुराम भट्टराई जस्तो तुच्छ नेपालका सबैभन्दा घटिया इन्सान पनि भइसकेको छ यो देशमा होइन, दुई दुईवटा प्रधान न्यायाधीशहरू पनि भइसकेको छ यो देशमा। अब आइएनजीओले चाह्यो भने, विदेशीले चाह्यो भने हग्ने पार्ने जो पनि प्रधानमन्त्री भएको हो क्या है। त्यो यति ठुलो तामझाम गर्नुपर्ने भन्दा तिमीलाई त केही पनि थाहा छैन, त्यो त मैले फर्स्ट नै चिनाएको थिएँ तिमीलाई होइन। तर नचिन्ने मान्छेहरूले तिमीलाई मसिया भगवान भन्ने ठानिरहेको छ नि त होइन। तिनीहरूलाई चाहिँ के म्यासेज जाँदैछ भने नि बाबु तिम्रो हरकतबाट तिमीलाई त थाहा छैन होइन, बलुन भाइलाई त केही पनि थाहा छैन, उसलाई त बस चार्ज बिहान बेलुका दुई पप हान्न पायो भने राम्रो राम्रो उसलाई चाहियो होइन। त्यतिको लागि त्यो एउटा कुलतमा मान्छे फस्यो भने कुलतमा फसेको मान्छेलाई यस्तोसँग दुरुपयोग गराउँछ भनेर त्यो पनि उदाहरण, त्यो एउटा कुलतमा बस्नु हुँदैन भनेर यो कारण है। नेपाली जनतालाई बिस्तारै बिस्तारै अब राजाको पनि ऊ चाहिँ बिर्साउनलाई क्या, मनबाटै बिर्साउनलाई यो अर्को मिडिया ट्रायल गर्दैछ है। बलुन भाइ सक्यौ भने चाहिँ तिमीले तिम्रो मालिकहरूलाई भन्नु म एउटा नोकर कारिन्दा मात्रै हो, मलाई यत्रो तामझाम गर्न पर्दैन भनेर भन्नु। यो तामझाम आवश्यक छैन बाबु है, तिमी प्रधानमन्त्री बन्न लाग्यो है। यो देशमा अहिले पनि प्रधानमन्त्री भन्दा 3-4वटा तह माथिका पनि पद अहिले पनि छ, सभामुखहरू होइन, उपराष्ट्रपति राष्ट्रपति नै छ होइन। त्यो बाहेक राजाको पालामा प्रधानमन्त्रीभन्दा माथि अझै 12-13वटा पद छ क्या। इभन मलाई जहाँसम्म लाग्छ दरबारमा पालेको कुकुर पनि प्रधानमन्त्रीभन्दा माथिल्लो तहकै हुन्छ है, प्रधान न्यायाधीशभन्दा माथिकै तहको, प्रधान सेनापतिभन्दा कुकुरको दरबारमा पालिएको कुकुरको पनि हैसियत माथि छ है त, बुझ। त्यही भएर तिमी त्यस्तो ठुलो महान कुनै व्यक्ति होइन, कुनै तिमी चाहिँ त्यो बलभद्र कुँवर भीमसेन थापा होइन, भक्ति थापा अमरसिंह थापा त्यो पनि होइन तिमी है। तिमी बस आइएनजीको प्लान अनुसार आइएनजीले ड्याङ ड्याङ गरिदिएर जनता भड्काइदियो, त्यो भड्केको हुल लगेर सिंहदरबार जलाएर तिम्रै आफ्नै आमा भनौँ न, तिमीले पठाएकी आमाले मतपेटिका टन्न भरेर राखेर डबल भएको जनताभन्दा बढी डबल जनमत के अरे मतपत्र छापेर त्यो मत रेडी गरेर राखेर भोट स्थानमा अर्को मतपत्र बक्सा अनि काउन्ट गर्ने बेला अर्को बक्सा लगेर खोलेर तिमीलाई त्यहाँ पुर्याइदिएको हो। भाइ सबै कुरो गर होइन, तर यत्तिकै नबिर्स भने नेपाल देवी देवताले बास गरेको ठाउँ हो होइन। सबै कुरो खेलबाड गर्दै जाँदा तिमीले जब देवी देवता र राजालाई सम्झाउँछौ नि, यो सबै व्यक्ति पतन भएर गएको छ। नभए तिम्रो बाबुहरूलाई सम्झ, ओली देवा प्रचण्डको के हालत भयो, तिम्रो पनि त्यही हुन्छ। यो तामझाम चाहिँ बन्द गर बाबु, प्रधानमन्त्री बिहा छ तिमीलाई यो दिन थपक्क खाऊ, मासु भात खाऊ होइन, बस। तर यो यत्रो यो राजालाई नै बिर्साउने गरी राजाकै चाहिँ यो के भन्छ यो राज्य आरोहण जस्तो गद्दी आरोहण जस्तो नगर बाबु, शपथ ग्रहण थपक्क खाऊ साइड लाग।